लिभर भनेको चाहिँ कुन कुन इक्जाम्पलहरू रहेको छ त त्यसको बारेमा हेर्नेछौँ। अब लिभरको सामान्य रूपमा हामीले भन्दाखेरि चाहिँ यस्तो स्ट्रक्चर हुने गर्दछ। अब हजुरलाई लिभर भनेर इक्जाममा त्यस्तो ड्र गर्न आयो, पिक्चरहरू बनाउन आयो भने हजुरले यसरी लोड, फलक्रम, इफोर्ट भनेर तिनवटा पार्ट्सलाई देखाएर गर्न सक्नुहुन्छ। अनि यहाँ इक्जाम्पलहरू रहेको छ, जस्तो सिसा भनेको लिभरको इक्जाम्पल रहेको छ, हजुरको सिजर देख्न सक्नुहुन्छ हजुरले, व्हिल ब्यारो रहेको छ साइडमा, व्हिल ब्यारो पनि हजुरको लिभरकै इक्जाम्पलको रूपमा रहेको छ। अब प्लायर्स रहेको छ, फिसिङ रड रहेको छ, यो सबै चाहिँ हजुरको लिभरको इक्जाम्पलको रूपमा रहेको छ। सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। A lever is a rigid bar which moves freely about a fix point called fulcrum भनेको छ। लिभरलाई चाहिँ एउटा रिजिड बार, बार भनेको एउटा लामो रड या केहीले बनेको छ, रिजिड भनेको चाहिँ इजिली त्यसलाई चाहिँ हामीले बेन्ड गर्न सक्दैनौँ भने त्यसलाई हामी रिजिड वर्डले बुझाउने गर्दछौँ। त्यो चाहिँ घुम्ने गर्दछ अरे, which moves freely about a fix point, एउटा फिक्स पोइन्टमा घुम्ने गर्दछ, रोटेट हुने गर्दछ, त्यो पोइन्टलाई नै हामी फलक्रम भन्ने गर्दछौँ। जस्तो हजुरले सिजरको केस हेर्नुभयो भने यो सेन्टर पोर्सनलाई चाहिँ हामी फलक्रम भन्ने गर्दछौँ। सिसोको केसमा हेर्नुभयो भने यो सेन्टर पोर्सनलाई हामी फलक्रम भन्छौँ। व्हिल ब्यारोको केसमा हेर्नुहुन्छ भने यो व्हिल नै फलक्रमको रूपमा चाहिँ एक्ट गर्ने गर्दछ। अब प्लायर्सको कुरा गर्नुहुन्छ भने फलक्रम यो पार्टमा रहने गर्दछ, रड युज गरेर भने त्यो केसमा चाहिँ अब त्यो फिसरम्यान या पर्टिकुलर मान्छेको हातलाई नै, ह्यान्डलाई नै हामीले फलक्रमको रूपमा चाहिँ युज गर्न सक्छौँ। फलक्रम भएन भने चाहिँ पर्टिकुलर लिभर चाहिँ रोटेट हुन सक्दैन फ्रिली भनेर बुझ्न सक्नुहुन्छ। अब हामीले यहाँ फोर्स पनि एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो हजुरले यही फिसिङ रडको केसमा हेर्न सक्नुहुन्छ, एउटा मान्छेले चाहिँ यहाँ सर्टेन इफोर्ट या फोर्स लगाइरहेको छ होइन, सर्टेन फोर्स एप्लाई गरिरहेको छ, त्यसलाई नै हामी इफोर्ट भन्ने गर्दछौँ। लोडको कुरा गर्दा त्यो पर्टिकुलर फिसलाई चाहिँ हामी लोड भन्ने गर्दछौँ। फलक्रम भनेको चाहिँ मुभेबल पोइन्ट जुन चाहिँ हात नै को रूपमा रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अनि लिभरको पिक्चर बनाउनु पर्यो भने हजुरले फलक्रम यसरी बिचमा देखाइदिन सक्नुहुन्छ, त्यसपछि लोड रहेको छ, इफोर्टलाई पनि यसरी देखाउन सक्नुहुन्छ। अब how does it work भन्नाले अब यो कसरी काम गर्छ त, मैले अगाडि पनि भनिहालेँ, in a lever effort is applied at one point and to lift a load on another point भनेको छ। हामीले चाहिँ लिभरको कुनै पनि एउटा पोइन्टमा चाहिँ इफोर्ट एप्लाई गर्ने गर्दछौँ अनि त्यो इफोर्टको हेल्पले चाहिँ हामीले अर्कोतिर भएको लोडमा चाहिँ हामीले चाहिँ वर्क गर्छौँ। त्यो पर्टिकुलर सिम्पल मेसिनले चाहिँ कामहरू गर्ने गर्दछ। यसरी चाहिँ लिभरले काम गर्छ। फलक्रमको कहिलेकाहीँ डेफिनेसनहरू पनि आउने भएको कारणले यो पनि हेर्न सक्नुहुन्छ हजुरले। The fix point about which a lever can rotate freely is called fulcrum भनेको छ। फलक्रमलाई हामीले डिफाइन गर्दाखेरि यस्तो फिक्स पोइन्ट जुनले गर्दाखेरि, जसको हेल्पले चाहिँ लिभर चाहिँ मजाले रोटेट हुन सक्छ, फ्रिली रोटेट हुन सक्छ भने त्यस्तो पोइन्टलाई हामी फलक्रम भन्छौँ। मैले अगाडि पनि भने सिसोको केसमा चाहिँ यहाँ बिचमा हुन्छ, ढिकी च्याउ भन्छ। अब सिजरको केसमा यहाँ बिचमा रहेको हुन्छ। अब व्हिल ब्यारोको केसमा चाहिँ अगाडिको व्हिललाई नै हामी एज अ फलक्रमको रूपमा युज गर्न सक्छौँ, अब छ भनेर भन्न सक्छौँ। अनि प्लायर्सको केसमा पनि बिचमा हुने गर्दछ फलक्रम चाहिँ। अनि फिसिङ रडको केसमा चाहिँ फलक्रम भनेको हातलाई नै मानिन्छ भनेर मैले अगाडि पनि डिस्क्राइब गरेँ। त्यसपछि रहेको छ इक्जाम्पल, इक्जाम्पलमा रहेको छ सिजर्स, बिम ब्यालेन्स रहेको छ, seesaw, pliers, wheelbarrow, nut cracker रहेको छ। कुनै पनि खाले किसिमको नटलाई चाहिँ हामी क्र्याक गर्दा युज गर्ने डिभाइस रहेको छ। फायर टङ भनेको छ, हामीले कुनै पनि कोइलाहरू जुन कोलहरूलाई चाहिँ पिसेस अफ कोललाई चाहिँ पक्र्नको लागि चाहिँ हामीले फायर टङलाई युज गर्ने गर्दछौँ। त्यसपछि रहेको छ फिसिङ रड, फिसिङ रड मैले अगाडि पनि इक्जाम्पल दिएँ। सोभेल रहेको छ होइन, यो चाहिँ कन्स्ट्रक्सन साइटमा युज हुने एउटा डिभाइस रहेको छ। यो चाहिँ लिभरको बारेमा रहेको छ। अब लिभरको पिक्चर हेर्दाखेरि हामीले अब यसरी पनि देख्न सक्छौँ, यसरी इफोर्ट एप्लाई भइरहेको छ यो पोइन्टमा चाहिँ, अनि लोड चाहिँ यहाँनिर माथि उठिरहेको छ, लिफ्ट भइरहेको छ भने यो भयो। अनि कुनले हेल्प गरिरहेको छ भन्दा फलक्रम भन्ने पोइन्टले हेल्प गरिरहेको छ। यहाँ एउटा लेडीलाई पनि देख्न सक्नुहुन्छ होइन, एउटा महिलाले चाहिँ के गरिरहेको छन् भन्दा सर्टेन इफोर्ट फोर्स लगाएर चाहिँ यता भएको लोडलाई चाहिँ उनले उठाउन हेल्प गरिरहेको छन्। तल चाहिँ फलक्रम भन्ने पोइन्ट पनि रहेको छ, यो फलक्रम भन्ने पोइन्ट रह्यो। टेक्निकल टर्म्स रिलेटेड टु मेसिन रहेको छ। यिनीहरू टर्म्सहरू भनेको चाहिँ हामीले चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि प्लस गिभ रिजन टाइप क्वेसनहरूको एन्सरहरू दिँदाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुने भएको कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अब आजको टपिकमा हामी के के कुरामा फोकस गर्छौँ भन्दा सुरुमा हामी चाहिँ इफोर्ट र लोडको बारेमा जान्नेछौँ। What do mean by effort, what do mean by load। त्यसपछि हामी त्यो त्यसैसँग रिलेटेड रहेको छ इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको बारेमा पनि जान्नेछौँ। त्यसपछि हामी इनपुट वर्क र आउटपुट वर्कको बारेमा जान्नेछौँ। अब यो क्लास 7 देखि नै पढेको कारणले हजुरलाई चाहिँ अब कन्फ्युजन हुनसक्छ। यसको हामी चाहिँ आज डेफिनेसन प्लस फर्मुला अनि एसआई युनिट्सहरूको बारेमा पनि जान्नेछौँ। अनि त्यसपछि हामी सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स रहेको छ यताको पार्ट्स रेड लाइनिङ, रेड बक्समा रहेको छ। मेकानिकल एडभान्टेज या यामीको बारेमा जान्नेछौँ, फर्मुला अनि किन यामीको युनिट्सहरू हुँदैन त्यसको बारेमा पनि जान्नेछौँ। भेलोसिटी रेसियो या भिआरको बारेमा पनि हामी डेफिनेसन, फर्मुला अनि किन युनिट्सहरू हुँदैन त भन्ने कुराहरू जान्नेछौँ। त्यसपछि इफिसियन्सी रहेको छ, एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। इफिसियन्सीलाई केले डिनोट गरिन्छ, सिम्बल के हुन्छ, फर्मुला के हुन्छ, दुईटा फर्मुलाको बारेमा पनि हामी जान्नेछौँ। त्यसपछि हामी इफिसियन्सीको फर्मुला हैन, सबैको फर्मुलाको बारेमा, सबै टर्म्सहरूको चाहिँ अब कुन कुनको चाहिँ फर्मुला हुन्छ त त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अनि रिजनेबल फ्याक्ट्ससँग रिलेटेड क्वेसनहरू पनि गर्नेछौँ। भिडियोलाई सिधै सुरुवात गर्दैौँ। सुरुमा आउनुहोस्, हामी टेक्निकल टर्म्सबाट स्टार्ट गरौँ। इफोर्ट भने चाहिँ के त? अब हजुरले सिम्पल मेसिनलाई चाहिँ जेनरली डिनोट गर्दाखेरि चाहिँ यो पिक्चरले डिनोट गर्न सक्नुहुन्छ। इफोर्ट भन्ने बित्तिकै एउटा साइडमा लाग्ने गर्दछ, यहाँ देख्न सक्नुहुन्छ इफोर्ट होइन, एरोले हामी डिनोट गर्ने गर्छौँ। लोड भन्ने बित्तिकै यस्तो बक्स बनाएर डिनोट गर्छौँ। फलक्रमलाई चाहिँ यस्तो हजुरले चाहिँ अब ट्रायङ्गुलर सेपले चाहिँ डिनोट गर्न सक्नुहुनेछ। एउटा लाइन तान्नुभयो भने त्यसलाई हामी सिम्पल मेसिनको रूपमा चाहिँ ट्रिट गर्छौँ या मान्छौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ इफोर्ट डिस्टेन्स, लोड डिस्टेन्सहरू हुने गर्दछ। त्यही भएर यो पिक्चरलाई चाहिँ आफ्नो माइन्डमा चाहिँ क्याप्चर गरेर राखिहाल्नु होला है। इफोर्ट भन्ने बित्तिकै चाहिँ हामीले the force apply to a machine to do a mechanical work is called effort भनेको छ। इफोर्ट भन्ने बित्तिकै हाम्रो बडी पार्ट्सको लगाउने फोर्स होइन, बडी पार्ट्सले लगाउने फोर्सलाई नै हामी इफोर्ट भन्छौँ। इफोर्टको युनिट रहेको हुन्छ न्युटन, किनभने फोर्स नै भएको कारणले कुनै पनि पर्टिकुलर मेसिनमा चाहिँ हजुरले मेकानिकल वर्क गर्दाखेरि कति फोर्स एप्लाई गर्नुहुन्छ त होइन, त्यसैलाई चाहिँ हामी इफोर्ट भन्ने गर्दछौँ। लोड भन्ने बित्तिकै चाहिँ अब लोड पनि कुराहरू आउँछ। कुनै पनि सिम्पल मेसिनमा चाहिँ लोड भएन भने त हामी कुनमा काम लगाउने त होइन, कामै हुँदैन है। The force applied by the machine on the body on which the work is done is called load भनेको छ। अब हामीले इफोर्ट लगाइसकेपछि के हुन्छ त, पर्टिकुलर मेसिनले चाहिँ आफ्नो काम गर्ने गर्दछ, फोर्स एप्लाई गर्ने गर्दछ, त्यसैलाई नै हामी लोड भन्ने गर्दछौँ। The force applied by the machine on the body on which the work is done भनेको कुनै पनि मेसिनमा हामीले के कति वर्क डन लगाइरहेको छौँ, कति फोर्स लगाइरहेको छौँ त। अब हामीले लगाइसकेपछि के हुन्छ, त्यो पर्टिकुलर मेसिनले पनि सर्टेन एमाउन्ट अफ फोर्स चाहिँ लगाउने गर्दछ, त्यसलाई नै हामी लोड भन्ने गर्दछौँ है। नेक्स्ट रहेको छ effort distance. The distance between the fulcrum and the point at which the effort is applied is called effort distance भनेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ फलक्रम भनेको यो पोइन्टलाई हामी फलक्रम भन्छौँ, इफोर्ट पोइन्ट भनेको यो है, इफोर्ट पोइन्ट भनेको यो, यिनीहरू बिचको डिस्टेन्सलाई नै हामी इफोर्ट डिस्टेन्स भन्छौँ। इफोर्ट डिस्टेन्सलाई इफोर्ट आर्म पनि भनिन्छ, सर्टमा हामी इडी भनेर लेख्ने गर्दछौँ। अब डिस्टेन्स भएको कारणले यसको एसआई युनिट हुने गर्दछ मिटर भनेर है, याद गर्नु होला। डिस्टेन्स हुने बित्तिकै एसआई युनिट भनेको चाहिँ मिटर हुने गर्छ। त्यसपछि हामी लोड डिस्टेन्सको बारेमा चाहिँ जान्नेछौँ। लोड डिस्टेन्स भन्ने बित्तिकै डेफिनेसन रहेको छ तल, the distance between the fulcrum and the point at which the load acts भनेको छ। जुन ठाउँमा लोडले एक्ट गर्छ र फलक्रम बिचको डिस्टेन्सलाई नै हामी लोड डिस्टेन्स भन्ने गर्दछौँ। यहाँ माथि पिक्चरमा पनि देख्न सक्नुहुन्छ, फलक्रम पोइन्ट भनेको यसलाई हामी फलक्रम पोइन्ट भनिन्छ, लोड पोइन्ट भनेको यो पोइन्ट भयो। यिनीहरू बिचको डिस्टेन्सलाई हामी लोड डिस्टेन्स भन्छौँ। लोड डिस्टेन्सलाई लोड आर्म पनि भनिन्छ, एआरएम आर्म। अब यो डिस्टेन्स भएको कारणले यसको एसआई युनिट हुने गर्दछ मिटर भनेर है, यसमा चाहिँ ध्यान दिनु होला। आउनुहोस्, त्यसपछि टेक्निकल टर्म्स रहेको छ इनपुट वर्क, एकदमै इम्पोर्टेन्ट रहेको छ। The work done on a machine is called input work. कुनै पनि मेसिनमा हजुरले कति वर्क डन गर्नुहुन्छ त, त्यो टोटल वर्क डनलाई नै हामी इनपुट वर्क भन्छौँ। अब इनपुट वर्कको फर्मुला रहेको छ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स रहेको छ। अब इनपुट वर्क भन्ने बित्तिकै अब यसको युनिट के हुन्छ त, यो विद्यार्थीमा धेरै कन्फ्युजन हुन्छ। अब इफोर्ट हामीले न्युटनमा मेजर गर्छौँ, इफोर्ट डिस्टेन्स भनेपछि मिटरमा मेजर गर्छौँ, दुइटालाई कम्बाइन गर्दाखेरि न्युटन मिटर हुने गर्दछ, याद गर्नु होला है। इनपुट वर्कको चाहिँ फर्मुला भनेको चाहिँ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स रहेको छ, एसआई युनिट भन्ने बित्तिकै न्युटन मिटर रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् आउटपुट वर्क। अब हामीले जति इनपुट वर्क लगाउँछौँ त्यति चाहिँ कन्भर्ट हुँदैन आउटपुट वर्कमा चाहिँ। The useful work done by the machine is called output work भनेको छ। युजफुल भन्नाले अब हामीले जति लगाएको फोर्स, अब त्यहाँ फ्रिक्सनको कारणले, मेसिनको आफ्नै वेटको कारणले पनि केही हामीले लगाएको इनपुट वर्क चाहिँ के हुन्छ, वेस्ट हुन्छ है। अब त्यहाँ युजफुल वर्कलाई मात्र हामी एज अ आउटपुट वर्कको रूपमा चाहिँ काउन्ट गर्छौँ है, यो चाहिँ बुझ्नु होला। The useful work done by the machine is called the output work रहेको छ। फर्मुला रहेको छ लोड इन्टु लोड डिस्टेन्स रहेको छ। लोडलाई हामी न्युटनमा मेजर गर्छौँ, लोड डिस्टेन्स भन्ने बित्तिकै मिटरमा, अब कम्बाइन गर्दाखेरि न्युटन मिटर रहने गर्दछ। इनपुट वर्क र आउटपुट वर्कको फर्मुला हेरिहाल्नुभयो हजुरले, युनिट चाहिँ सेम रहन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् मेकानिकल एडभान्टेज, सबैभन्दा इम्पोर्टेन्ट टर्म्स रहेको छ आज हामी पढ्न गइरहेकोमा सबैभन्दा इम्पोर्टेन्ट रहेको छ। अब सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गऱ्यौँ। The ratio of the load to the effort is called mechanical advantage भनेको छ। अब हजुरले लोड र इफोर्टको चाहिँ रेसियो निकाल्नुभयो भने है, यो साइडको पिक्चरहरू चाहिँ ध्यान दिइराख्नु होला, यो पिक्चरहरू एकदमै इम्पोर्टेन्ट छ है। हामी कुनै पनि जेनरल सिम्पल मेसिनलाई देखाउनको लागि चाहिँ यस्तो पिक्चरहरू चाहिँ बनाउने गर्दछौँ। अब हजुरले सिम्पली चाहिँ लोड बाई इफोर्ट गर्नुभयो भने फर्मुला यहाँ हेर्न सक्नुहुन्छ, लोड बाई इफोर्ट गर्नुभयो या एल बाई ई गर्नुभयो भने हजुरले चाहिँ यामे पाउनुहुनेछ। The simple ratio of the load to the effort is called the mechanical advantage भन्न सक्नुहुन्छ। अब यामेको चाहिँ युनिट हुँदैन, यो पनि अब कहिलेकाहीँ सर्ट क्वेसनमा 2 मार्क्सको चाहिँ बियालीहरूमा सोध्ने भएको कारणले अलिक ध्यान दिनु होला। अब यामेको किन हुँदैन भन्दाखेरि since mechanical advantage is the ratio of two similar quantities that is forces, so it does not have unit yeah it has no unit भन्न सकिन्छ। लोड पनि हामीले न्युटनमा मेजर गर्छौँ, फर्मुलामा हेर्नु है किन चाहिँ अब यामेको चाहिँ युनिट हुँदैन त। अब हामीले इफोर्ट पनि हामीले न्युटनमा मेजर गर्छौँ, दुइटै चाहिँ सेम युनिट भएको कारणले, फोर्सको युनिट भएको कारणले क्यान्सल आउट हुन्छ अनि हामीले कुनै पनि त्यस्तो युनिट्सहरू पाउने गर्दैनौँ, त्यही भएर यामी हेज नो युनिट भन्न सक्छौँ है। यो इक्जाममा सोध्ने भएको कारणले अलिक थोरै ध्यान दिनु होला। त्यसपछि आउनु एउटा कन्डिसन्स रहेको छ, जस्तो एउटा कन्डिसनमा यामी is greater than 1 हुन्छ, कुन बेलामा भन्दाखेरि माथिको लोड चाहिँ इफोर्टभन्दा बढी भयो भने है। लोड माथि अब मानौँ न्युमेरेटरमा चाहिँ कुनै नम्बर छ, तल डिनोमिनेटरभन्दा चाहिँ बढी छ माथिको नम्बर भने त्यसै पनि यामे चाहिँ के हुने भयो, बढी हुने भयो। If the load lifted by a machine is greater than the effort applied, the mechanical advantage is greater than 1 या यामी is greater than 1 भन्न सक्छौँ सिम्पली सिम्बलको रूपमा चाहिँ। अब हामीले चाहिँ यदि लोड हामीले लिफ्ट गरेको लोड चाहिँ बढी छ हामीले इफोर्ट एप्लाई गरेको भन्दा चाहिँ अब त्यो केसमा चाहिँ के हुन्छ, यामी चाहिँ जहिले पनि के हुन्छ, ग्रेटर देन 1 हुन्छ। त्यसपछि नेक्स्ट कन्डिसन रहेको छ यामी is smaller than 1। यस्तो क्वेसनहरू कहिलेकाहीँ चाहिँ झुक्काएर बियालीमा आउने भएको कारणले अलिक थोरै ध्यान दिनु होला, कन्सेप्चुअल क्वेसन रहेको छ। अब if the load lifted by a machine is smaller than the effort applied, the mechanical advantage is smaller than 1 भनेको छ। यदि चाहिँ हजुरले लोड लिफ्ट गरेको चाहिँ कम छ इफोर्ट एप्लाई गरेको भन्दा चाहिँ, माथिको ठ्याक्कै अपोजिट केस आयो, त्यो केसमा चाहिँ के हुन्छ, यामी is smaller than 1 हुन्छ। अब यो फर्मुलामा राखेर पनि हेर्न सक्नुहुन्छ, यदि माथिको पार्ट चाहिँ तलको पार्टभन्दा बढी छ भने यामी चाहिँ ग्रेटर देन 1 हुन्छ, यदि माथिको पार्ट चाहिँ स्मलर छ कम्पेयर टु अब डिनोमिनेटरमा भएको पार्ट भन्दा चाहिँ भने त्यो केसमा चाहिँ यामी is smaller than 1 हुन्छ भनेर चाहिँ यो दुईवटा कन्डिसन रहेको छ। यसलाई चाहिँ रिपिट गरी गरी थोरै आफै पढेर पनि नोट बनाएर पनि हेर्न सक्नुहुनेछ है। त्यसपछि आउनुहोस् मेकानिकल एडभान्टेजकै केही कुरा गरौँ। यामी is affected by friction and weight of the machine भनेको छ, यो पनि कहिलेकाहीँ सोध्छ। यामी depends on friction weight of the machine. यामी दुईवटा कुरा दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ, कुनै पनि पर्टिकुलर मेसिनको फ्रिक्सनमा, किनभने कुनै पनि मेसिन फ्रिक्सनल लेस नहुने भएको कारणले र पर्टिकुलर मेसिनको चाहिँ वेट हुन्छ आफ्नै, त्यो कारणले गर्दा यामी चाहिँ दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ। फ्रिक्सनको कुरा गर्दाखेरि चाहिँ अब फ्रिक्सन बढ्यो भने if friction increases यामी decreases, opposite relationship रहेको छ। फ्रिक्सन बढ्नु भनेको चाहिँ यामी घट्छ भनेर बुझ्नु पर्यो। No machine is frictionless. Frictionless अब प्र्याक्टिकल मेसिनको कुरा गर्ने भने कुनै पनि मेसिन त्यस्तो छैन कि जुन चाहिँ फ्रिक्सनलेस होस् है। हामीले चाहिँ अब आइडियल मेसिनको केस त मान्छौँ, आइडियल मेसिन भनेको लेट गर्ने हो, एज्युम गर्ने मात्रै हो, तर हाम्रो रियल लाइफ प्र्याक्टिकल लाइफमा चाहिँ फ्रिक्सनलेस मेसिन चाहिँ पोसिबल छैन। Due to the presence of friction large amount of effort is wasted. हामीले लगाएको इफोर्ट चाहिँ के हुन्छ, वेस्ट हुन्छ। 100% जुन इनपुट वर्क लगाउँछौँ त्यो आउटपुट वर्कमा कन्भर्ट हुन पाउँदैन, हामीले 100% इफिसियन्सी पनि पाउन सक्दैनौँ। हामीले लगाएको फोर्स या इफोर्ट चाहिँ सबै वेस्ट हुन्छ, सबै होइन कि केही पर्सेन्टेज चाहिँ है। त्यसपछि आउनुहोस् weight of the machine. Similarly due to the weight of the machine the mechanical advantage become less भनेको छ। अब वेटको कारणले पनि, किनभने वेटलेस त कुनै चिज हुँदैन, वेटलेस नहुने भएको कारणले मेकानिकल एडभान्टेज पनि घट्ने गर्दछ। अब इक्जाममा हजुरलाई सोध्न सक्छ अब यामी कुन कुन कुराले घट्ने गर्दछ या डिक्रिज हुन्छ भनेर आयो भने हजुरले फ्रिक्सन र वेट अफ the machine भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। यसपछि आउनुहोस् एकदमै इम्पोर्टेन्ट टर्म रहेको छ नेक्स्ट भेलोसिटी रेसियो, भिआर रहेको छ। अब यसको डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ velocity ratio is the ratio, यो पनि रेसियो नै हो, of the distance travel by the effort to the distance travel by the load भनेको छ। यसलाई फर्मुलाबाट बुझौँ है। अब जस्तो हजुरले रेसियो निकाल्नुभयो distance travel by the effort, अब इफोर्टले कति डिस्टेन्स ट्राभल गरेको छ by distance travel by the load, लोडले कति डिस्टेन्स ट्राभल गरेको छ त्यसलाई हामी सर्टमा भन्दाखेरि चाहिँ effort distance by load distance पनि भन्न सक्छौँ या इडी बाई एलडी। इफोर्ट डिस्टेन्सलाई हामी इफोर्ट आर्म पनि भन्छौँ, लोड डिस्टेन्सलाई हामी लोड आर्म पनि भन्छौँ। यस्तो रेसियो निकाल्नुभयो भने हजुरले इजिली भिआर पत्ता लगाउन सक्नुहुन्छ। यो फर्मुला चाहिँ मेमोराइज गर्नु, याद गर्नु, न्युमेरिकल प्रब्लमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। कहिलेकाहीँ डेफिनेसनहरूमै पनि फर्मुलाहरू सोधिन सक्छ होइन, डेफिनेसन सँगसँगै, त्यही भएर यसलाई याद गर्नु होला। के रहेको छ भन्दा the ratio of the distance travel by the effort to the distance travel by the load रहेको छ। अब त्यसपछि आउनुहोस्, अब भिआरको पनि युनिट हुँदैन, अगाडि हामीले एमएको पनि युनिट हुँदैन भनेर पढ्यौँ, किनभने since the velocity ratio is the ratio पनि रेसियो नै हो अफ टु सिमिलर क्वान्टिटिज। यदि दुईवटा सिमिलर क्वान्टिटिजको रेसियो हुन्छ भने त्यसको कहिले पनि युनिट हुँदैन भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। अब यहाँ केसको सिमिलर क्वान्टिटिज रहेको छ त भन्दाखेरि डिस्टेन्सको रहेको छ। अब डिस्टेन्स भन्ने बित्तिकै मिटरमा मेजर गरिन्छ, माथि पनि मिटर आउँछ, तल पनि मिटर आउने भयो, दुइटै मिटर आइसकेपछि क्यान्सल आउट हुन्छ, हामीले कुनै पनि त्यस्तो खाले युनिटहरू पाउन सक्दैनौँ। त्यही भएर भिआर हेज नो युनिट भनेर भन्न सक्छौँ। अब यस्तो क्वेसनहरू चाहिँ इक्जाममा फ्रिक्वेन्टली सोध्न सक्छ है, 2 मार्क्सको क्वेसनहरू आउन सक्छ यस्तो खाले है, त्यही भएर अलिक प्रिपेयर भएर बस्नु होला। नोट रहेको छ VR is not affected by friction and weight of the machine रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यामेलाई मात्र फ्रिक्सन र वेट अफ the मेसिनले एफेक्ट गर्छ, तर भिआरलाई चाहिँ यो दुईवटा फ्याक्टरले चाहिँ होइन, दुईवटा केसेसहरूले चाहिँ एफेक्ट नगर्ने भएको कारणले यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसपछि आउनुहोस्, एकदम इम्पोर्टेन्ट रहेको छ इफिसियन्सी। इफिसियन्सीलाई हामीले इटाले डिनोट गर्छौँ, यो साइडमा इटा देख्न सक्नुहुन्छ। अब इफिसियन्सीको हामी सुरुमा आउँ, percentage ratio of output work to input work is called efficiency of a machine भनेको छ। अब हजुरले आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर इन्टु 100% पर्सेन्टेज रेसियो निकाल्नुभयो भने हजुरले इफिसियन्सी पाउन सक्नुहुन्छ। अब हामीले इफिसियन्सी निकाल्दा जहिले पनि पर्सेन्टेजमा निकाल्नुपर्छ, तर पर्सेन्टेजलाई हामी युनिट मान्दैनौँ। अब इफिसियन्सीको त्यस्तो युनिटहरू हुँदैन, युनिटै हुँदैन पनि रेसियो नै हो। सिमिलर क्वान्टिटिज वर्क डनको रेसियो भएको कारणले इफिसियन्सीको पनि युनिट हुँदैन, तर हजुरले अन्तिममा पर्सेन्टेजै लेख्नुपर्ने हुन्छ। अब यसलाई केले डिनोट गरिन्छ, मैले अगाडि पनि भने, and denoted by the letter eta भनेको छ। यहाँ साइडमा इटाको सिम्बल पनि देख्न सक्नुहुनेछ है। त्यसपछि आउनुहोस्, फर्मुलाको कुरा एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि। Efficiency equal to output work by input work into 100% रहेको छ। त्यसपछि हामी अनदर डेफिनेसन पनि रहेको छ है, यो एकदम इम्पोर्टेन्ट छ है, दुइटै डेफिनेसन एकदम इम्पोर्टेन्ट छ। अब फर्स्ट डेफिनेसन त हजुरले क्लास 7मा पनि पढ्नु भएको होला, तर अर्को डेफिनेसन भनेको स्पेसली क्लास 8मा पढेको थियो। Efficiency of a machine can also be define as the percentage ratio of mechanical advantage to the velocity ratio of the machine भनेको छ। अब यो भनेको चाहिँ पर्सेन्टेज रेसियो निकाल्नु पर्यो, केसको भन्दाखेरि एमएलाई भिआरले डिभाइड गरेर हजुरले निकाल्नुभयो भने त्यसलाई नै हामी पर्सेन्टेज रेसियो भन्छौँ, इन्टु 100% गर्नुभयो भने यो केसमा पनि के हुन्छ, इफिसियन्सी चाहिँ पर्सेन्टेजमै आउने गर्दछ। हजुरले एन्सर निकाल्दाखेरि चाहिँ इफिसियन्सीलाई जहिले पनि पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ। यो फ्याक्टरलाई चाहिँ बुझ्नु होला है। दुईवटा मैले फर्मुलाको कुरा गरेँ, एउटा output work by input work into 100% छ माथिको, अनि तलको हेर्नु त MA by VR into 100%। अब सजिलो छ, फर्मुलालाई हेर्नु ठ्याक्क हजुरले चाहिँ डेफिनेसन मिलाउन सक्नुहुन्छ। The percentage ratio of output work to input work that we call the efficiency, first definition. Second definition भन्ने बित्तिकै the percentage ratio of mechanical advantage to the velocity ratio of the machine भयो भने त्यो भनेको अर्को डेफिनेसन भयो इफिसियन्सीको। अब इफिसियन्सीको पनि युनिट हुँदैन, किनभने efficiency is the ratio of two work done, similar quantities दुईवटा वर्क डनको चाहिँ रेसियो भएको कारणले यहाँ हेर्न सक्नुहुन्छ output work by input work रहेको छ, दुइटैको के हुन्छ सेम युनिट हुन्छ। अब माथि पनि सेम युनिट छ, तल पनि सेम युनिट छ भने के हुन्छ क्यान्सल आउट हुन्छ, भने चाहिँ हामीले केही पनि युनिट्स पाउँदैनौँ। So it does not have any unit भनेर चाहिँ हामीले भन्न सक्छौँ है। अब त्यसपछि आउनु इफिसियन्सीकै कुरा रहेको छ। अब इफिसियन्सीलाई चाहिँ फ्रिक्सनले एफेक्ट गर्ने गर्दछ। अब यामे एन्ड इटा भनेको छ, इटा भन्ने बित्तिकै इफिसियन्सी रहेको छ, are affected by the friction but not VR, मैले अगाडि पनि भनेको थिएँ। अब यामेलाई एफेक्ट गर्ने बित्तिकै स्योरली इटालाई या इफिसियन्सीलाई गरिहाल्ने भयो, फर्मुलामा हजुरले देख्नुभयो तिनीहरूको रिलेसनसिप रहेको छ, भिआरलाई चाहिँ इफेक्ट गर्दैन। So MA is always less than VR। अब भिआरको भ्यालु त कहिले घट्ने कुरै भएन। अब यामेको केसमा के हुन्छ भन्दा फ्रिक्सनल लेस नहुने भएको कारणले, पर्टिकुलर मेसिनको पनि वेट हुने भएको कारणले यामे जहिले पनि के हुन्छ भिआरभन्दा कम हुने गर्दछ। And the efficiency of a machine can be increase by reducing the friction. अब कुनै पनि पर्टिकुलर मेसिनको चाहिँ हजुरले इफिसियन्सी बढाउनु पऱ्यो भने त्यो केसमा हजुरले के गर्नु पऱ्यो, फ्रिक्सनलाई चाहिँ रिड्युस गर्नु पऱ्यो जसरी भए पनि त्यो पर्टिकुलर मेसिनको चाहिँ। अब फ्रिक्सनलाई कसरी रिड्युस गर्ने त म केही मेथड्सहरू भन्छु। Some of the ways to reduce the frictions are using grease भनेको छ। अब ग्रिजहरू हामीले युज गर्छौँ मेसिन्सहरूमा, हजुरले देख्नु भएको होला, बल बियरिङ्सहरू युज गर्छौँ, मेकिङ the surface smooth, जति धेरै स्मुथ बनाउनुहुन्छ त्यति फ्रिक्सन चाहिँ घट्ने गर्दछ। यसरी चाहिँ हामीले फ्रिक्सनलाई चाहिँ इजिली रिड्युस गर्न सक्छौँ। फ्रिक्सनलाई रिड्युस गर्नु भनेकै के हो भन्दाखेरि हामीले चाहिँ इफिसियन्सीलाई चाहिँ बढाउनु हो।
यामे भन्ने बित्तिकै मेकानिकल एडभान्टेज भन्छौँ, भिआर भनेको भेलोसिटी रेसियो रहेको छ, इफिसियन्सीको चाहिँ सिम्बलको रूपमा चाहिँ इटा रहेको छ। यामेको फर्मुला हुन्छ लोड बाई इफोर्ट, भेलोसिटी रेसियोको effort distance by load distance रहेको छ। अनि इटाको फर्मुला चाहिँ नयाँ फर्मुला आज हामी डिराइभ गरेर हेर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। आज हामी मेनली बेसिक कन्सेप्टमै फोकस गर्नेछौँ। अनि यो जान्नुभयो भने आजको जति पनि मैले रिलेसनको कुराहरू गरेको छु, फर्मुलाहरूको कुरा गरेको छु, गिभ रिजन फ्याक्टहरूका कुराहरू गरेको छु, त्यो सबै कुराहरू चाहिँ फाइनल इक्जामिनेसनको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि हजुरले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि एकदमै इम्पोर्टेन्ट रहेको कारणले भिडियोलाई चाहिँ एकदमै ध्यान दिएर हेरिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ relation among MA, VR and eta भनेर चाहिँ जानेछौँ। अब यो यामे, भिआर, इटा भनेको चाहिँ के हो, यसको डेफिनेसन के रहेको छ, त्यसको बारेमा चाहिँ म आज भन्दिनँ। त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। अब आज चाहिँ हामी सिम्पली चाहिँ यामे, भिआर र इटा इफिसियन्सीको रिलेसनसिप के रहेको छ त हैन, त्यसको बारेमा मात्र जान्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हजुरलाई चाहिँ इफिसियन्सीको फर्मुला थाहा हुनुपर्छ। इफिसियन्सी भन्ने बित्तिकै हामीलाई थाहा हुनु पर्यो कि यसको सिम्बल रहेको छ इटा, जुनलाई चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ, यसको सिम्बल यो रहेको छ। Output work by input work into 100% भन्ने फर्मुला रहेको छ। यो चाहिँ पुरानो फर्मुला, यो क्लास 7मै पढ्नुभएको फर्मुला रहेको छ। अब output work by input work गरेर अब आउटपुट वर्कको फर्मुला राखिदिनु। आउटपुट वर्क भन्ने बित्तिकै load into distance travel by the load, या हामीले चाहिँ यसलाई लोड डिस्टेन्स या लोड आर्म पनि भन्न सक्छौँ। इनपुट वर्क भन्ने बित्तिकै effort into distance travel by the effort रहेको छ। Distance travel by the effort भनेको चाहिँ यसलाई हामी इफोर्ट डिस्टेन्स पनि भन्न सक्छौँ। यो फर्मुला रहेको छ है। अब यसको बारेमा हामी डिटेलमा चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिले जस्ट रिमेम्बर गर्नु कि हजुरले सायद क्लास 7मा पनि पढ्नु भएको होला, पढ्नु भएको थिएन भने पनि अहिले याद गर्नु कि आउटपुट वर्कको फर्मुला रहेको छ load into distance travel by the load, input वर्कको रहेको छ effort into distance travel by the effort into 100% रहेको छ। अब यो मैले सामान्य एउटा म्याथमेटिक्सको रुल लगाएको छु। यो थर्ड नम्बरको पोइन्टमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ लोड बाई इफोर्ट गरेँ, यहीँ भएको मैले यसलाई चाहिँ एरेन्ज गरेको छु, यहीँ भएको जुन टर्म्सहरूलाई चाहिँ एरेन्ज गरेको छु। लोड बाई इफोर्ट गरेँ अनि यो distance travel by the effort भनेर मैले तल राखेको छु। अनि तल यो चाहिँ तलतिर जान्छ, एकदमै डिनोमिनेटर पार्टमा जान्छ। त्यो भनेको चाहिँ distance travel by the load रहेको छ है। यो स्टेप चाहिँ, यो थर्ड नम्बरको स्टेप चाहिँ ध्यान दिनु होला है। यही यो सेकेन्ड नम्बरको स्टेपलाई नै मैले मिलाएर एरेन्ज गरेर चाहिँ थर्ड नम्बरको स्टेप चाहिँ बनाएको छु। अब योबाट के फर्मुला निक्लिन्छ भन्दाखेरि लोड बाई इफोर्ट भनेको चाहिँ अब हजुरले थाहा पाउनु पर्यो भने यामे हो है। अब यामेको डेफिनेसनै भनेको के हुन्छ भन्दा ratio of load to effort होइन। लोडलाई इफोर्टले डिभाइड गर्नुभयो भने यामे पाउनुहुन्छ, अनि distance travel by the effort by distance travel by the load गर्नुभयो भने भिआर पाउनुहुन्छ है, या effort distance by load distance भनेको भिआर हुन्छ। अब यसरी चाहिँ हामीले चाहिँ इटा या इफिसियन्सी र यामे र भिआर बिचको रिलेसनसिप चाहिँ पत्ता लगाउन सक्छौँ। यो चाहिँ रहेको छ रिलेसन एमोङ यामे, भिआर र इटा रहेको छ। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। This is the required relation among MA, VR and eta रहेको छ। एकदमै इम्पोर्टेन्ट छ यो, हजुरलाई फ्रिक्वेन्टली चाहिँ इक्जाममा सोध्ने भएको कारणले एज अ न्युमेरिकल प्रब्लमको रूपमा पनि अनि सबै टाइपको सिम्पल मेसिनमा चाहिँ यही फर्मुला हामीले युज गर्छौँ। यामे पत्ता लगाउँछौँ। लगभग 6 टाइप अफ सिम्पल मेसिनमा चाहिँ हामीले निकाल्दाखेरि यामेको फर्मुला त एउटै हुन्छ, भिआर निकाल्दा अलिक फरक फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि म अर्को भिडियोमा चर्चा गर्ने नै छु। अहिलेलाई चाहिँ यो फर्मुला चाहिँ याद गर्नुहोला। त्यसपछि हामी जान्छौँ आइडियल मेसिनको बारेमा है। आइडियल मेसिन भन्ने बित्तिकै चाहिँ के रहेको छ त, कस्तो मेसिनलाई हामी आइडियल मेसिन भन्छौँ त? पहिला त हजुरलाई फ्रिक्सनको बारेमा थाहा हुनुपर्ने हुन्छ। अब कुनै पनि मेसिनमा चाहिँ के हुन्छ, फ्रिक्सन त भइहाल्छ होइन। मुभेबल पार्ट्सहरू छ मेसिनरिजहरूमा, फ्याक्ट्रिजहरूमा छ भने त्यहाँ चाहिँ के हुन्छ, हजुरको फ्रिक्सन हुने गर्दछ है। अब हामीले आइडियल मेसिन भन्ने बित्तिकै यसलाई पर्फेक्ट मेसिन पनि भन्न सक्छौँ है। यस्तो मेसिन कि जसमा फ्रिक्सन छैन, उसको अपरेसनको बेला, उसको वर्किङ प्रोसेसको बेलामा चाहिँ त्यस्तो केही पनि खाले फ्रिक्सन छैन भने त्यसलाई चाहिँ हामी भन्छौँ आइडियल या पर्फेक्ट मेसिन भन्छौँ। यो चाहिँ फेरि रियल लाइफ, हाम्रो प्र्याक्टिकल लाइफमा पोसिबल छैन। हाम्रो डेली लाइफमा चाहिँ यस्तो मेसिनहरूको कुनै पनि नामो निशानै हुँदैन भनेर बुझ्नु पर्यो। The machine without friction during its operation is called an ideal machine or the perfect machine भनेको छ होइन। फ्रिक्सन बिनाको मेसिन होइन, आफ्नो अपरेसन या काम गर्ने बेलामा चाहिँ त्यस्तो छैन भने त्यस्तो मेसिनलाई हामी आइडियल या पर्फेक्ट मेसिन भन्न सक्छौँ। फ्रिक्सन भन्ने बित्तिकै अब यसको सामान्य इक्जाम्पल भन्दाखेरि हजुरले साइडमा देख्न सक्नुहुन्छ, हजुरको दुईवटा जुन ह्यान्डलाई चाहिँ या पामलाई चाहिँ रफ गर्नुभयो होइन, रफ गर्नुभयो भने हजुरले चाहिँ फ्रिक्सन पाउन सक्नुहुन्छ, हिट प्रड्युस भइरहेको हुन्छ। त्यो पनि एउटा इक्जाम्पल रहेको हुन्छ। कुनै पनि मेसिनरिजको इनेमीको रूपमा चाहिँ फ्रिक्सनले काम गर्ने गर्दछ, यसलाई पनि हेर्न सक्नुहुन्छ। In such a machine the output work is always equal to the input work है। जहिले याद गर्नु कि आइडियल मेसिनको केसमा चाहिँ आउटपुट वर्क र इनपुट वर्क चाहिँ बराबर हुने गर्दछ। इनपुट वर्क त जहिले पनि कुनै पनि प्र्याक्टिकल मेसिनको केसमा एउटै हुन्छ, तर आउटपुट वर्कमा फरक पर्छ। के को कारणले भन्दा कहिले फ्रिक्सनको कारणले, अरू फ्याक्टर वेट अफ the मेसिनको कारणले पनि हुनसक्छ। याद गरिराख्नु, इनपुट वर्क र आउटपुट वर्क चाहिँ इक्वल हुन्छ आइडियल मेसिन या पर्फेक्ट मेसिनको केसमा। अब for an ideal machine output work equal to input work भइहाल्यो। अब इफिसियन्सीमा हजुरले राखिदिनु भयो भने output work by input work into 100% पनि हुन्छ। यो ओल्डर जुन फर्मुला रहेको छ होइन। अब यहाँ हजुरले भ्यालु राख्ने बित्तिकै के हुन्छ, अब न्युमिरेटर र डिनोमिनेटरमा सेम थिङ रह्यो होइन, दुइटै सेम भएपछि के हुन्छ त क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भएर 1 बच्छ, 1 इन्टु 100 भनेको 100% आउने भयो। Since output work equal to input work in case of ideal machine yeah perfect machine भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसरी चाहिँ आइडियल मेसिनको इफिसियन्सी चाहिँ 100% आउने गर्दछ। अब यसपछि आउनुहोस् प्र्याक्टिकल मेसिनमा है। प्र्याक्टिकल मेसिन भन्ने बित्तिकै हामीले जुन डेली लाइफमा युज गर्ने मेसिन है। अब आइडियल मेसिन भनेको जुन रियल लाइफमा पोसिबल थिएन होइन, प्र्याक्टिकल मेसिन हुने जुन पनि मेसिन जुन हामीले रियल लाइफमा आफ्नो कामलाई सजिलो, इजियर, फास्टर, कन्भिनियन्ट बनाउनको लागि युज गर्ने मेसिनलाई नै हामी प्र्याक्टिकल मेसिन भन्ने गर्दछौँ। सुरुमा डेफिनेसनबाट सुरु गरौँ। The machine with friction during its operation is called an practical machine है, अ प्र्याक्टिकल मेसिन। अब यहाँ हजुरले बुझ्नु पऱ्यो कि जुन मेसिनमा फ्रिक्सन छ या जुन मेसिनको हामीले वेटलाई कन्सिडर गरेका छौँ भने त्यस्तो मेसिनको केसमा के हुन्छ, इफिसियन्सी जहिले पनि के हुन्छ, लेस देन 100% हुने गर्दछ होइन। त्यस्तो मेसिनलाई हामी प्र्याक्टिकल मेसिन भनेर भन्ने गर्दछौँ है। यो याद गर्नु होला। In such a machine the output work is always less than the input work है। अब हजुरले प्र्याक्टिकल मेसिनको केसमा के हुन्छ त भनेर बुझ्दाखेरि चाहिँ आउटपुट वर्क चाहिँ जहिले पनि कम हुन्छ इनपुट वर्कभन्दा। किन हुन्छ हामी त्यसको पछाडि कुरा गर्छौँ। अहिले हजुरले थाहा पाउनु पऱ्यो कि जति हजुरले इनपुट वर्क लगाउनुहुन्छ त्यो बराबर हुन सक्दैन आउटपुट वर्कसँग चाहिँ। आउटपुट वर्कको केही पर्सेन्टेज चाहिँ वेस्ट हुन्छ होइन। किन वेस्ट हुन्छ, के को कारणले, हामी त्यसको पछाडि चर्चा गर्नेछौँ। In practical machine output work is smaller than or less than input work भनेर बुझ्न सक्छौँ। यसपछि आउनु, a machine cannot be 100% efficient because of the following reason. हामीले यहाँ प्र्याक्टिकल मेसिनकै कुरा गर्दैछौँ होइन। कुनै पनि मेसिन किन 100% इफिसियन्ट हुन सक्दैन होइन, 100% इफिसियन्सी किन हुन सक्दैन त होइन, त्यसको बारेमा चाहिँ हेरौँ। अब a part of work done or energy supply to the machine is wasted in overcoming the friction between the movable parts of the machine है। कुनै पनि मेसिन छ भने त्यहाँ मुभेबल पार्ट्स त भइहाल्छ। मुभेबल भनेको जुन मुभ हुन्छ, घुम्छ होइन, मोसनमा छ भने त्यस्तो पार्टलाई चाहिँ हामी मुभेबल पार्ट्स भन्छौँ। मुभेबल पार्ट्स हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ फ्रिक्सन हुन्छ। अब त्यो फ्रिक्सनलाई ओभरकम गर्दाखेरि चाहिँ हामीले जति वर्क डन गर्छौँ, त्यो एनर्जी लगाउँछौँ होइन, त्यो सबै वेस्ट हुन्छ कि सबै भन्नाले केही पर्सेन्टेज या केही पार्ट चाहिँ वेस्टेज हुन्छ है। त्यो कारणले पनि के हुन्छ, 100% इफिसियन्सी हुन पाउँदैन, भिआरलाई एफेक्ट गर्छ है। त्यसरी बुझ्नु पऱ्यो। एउटा जुन हामीले आउटपुट वर्कलाई चाहिँ इफेक्ट गर्ने भयो, आउटपुट वर्कलाई इफेक्ट गर्ने बित्तिकै ओभरअल रेसियोमा चाहिँ इफेक्ट आउने भयो कि फर्मुलाको कुरा गर्दाखेरि है। जति हजुरले वर्क डन लगाउनुहुन्छ, जति एनर्जी लगाउनुहुन्छ, 100% चाहिँ युजफुल वर्कमा चाहिँ कन्भर्ट हुन पाउँदैन। किनभने सुरुको केसमा चाहिँ फ्रिक्सनको कारणले। फ्रिक्सन कहाँ हुन्छ त भन्दाखेरि मुभेबल पार्ट्स अफ the मेसिनमा हुने गर्दछ। सेकेन्ड पार्ट रहेको छ, अब a part of work done or energy supply to the machine is wasted in moving the parts of the machine. अब सुरुमा हामीले चाहिँ मेसिनलाई मुभ गराउँदाखेरि पनि होइन, किनभने कुनै पनि मेसिनको वेट हुने गर्दछ। वेट भएको कारणले गर्दा सुरुमा हामीले चाहिँ सुरुमा त काम हुँदैन, जति हजुरले इनपुट वा वर्क लगाउनु भयो सुरुमै काम हुँदैन। काम नहुने भएको कारणले सुरुको हाम्रो एनर्जी या वर्क डन चाहिँ वेस्ट हुन्छ। किन भन्दाखेरि मेसिनरिज पार्ट्सहरूको लागि चाहिँ मुभ गराउनको लागि है, मुभ गराउँदाखेरि सुरुमा हाम्रो वेस्ट हुन्छ। किनभने please note that no machine is weightless भनेको छ। कुनै पनि मेसिन वेटलेस त हुँदैन। सुरुमा हामीलाई चलाउँदाखेरि के हुन्छ, त्यो त सुरुमै मेसिन चल्ने भन्ने त हुँदैन नि त, केही पर्सेन्टेज चाहिँ हाम्रो सुरुमै लस्ट भइहाल्छ कि। यसरी बुझ्नु पऱ्यो, वेटले पनि असर गर्दो रहेछ है भनेर चाहिँ बुझ्नुपर्ने भयो। दुईवटा पोइन्ट रहेको छ। Therefore the efficiency of a practical machine is always less than 100%. Practical machine means like which we use in our daily life, that type of machine we call as a like practical machine. You should know like that.
Next is a part of work done or energy supplied. अब मैले त्यसलाई चाहिँ यसो डायग्राममा बुझाउने कोसिस गरेको छु बक्समा राखेर, यसलाई पनि हेर्न सक्नुहुन्छ माथि कन्फ्युज हुनुभएको छ भने। A part of work done or energy supplied is दुईवटा किसिमले वेस्ट हुन्छ। एउटा भनेको चाहिँ wasted in overcoming the friction between the movable parts of the machine भनेको छ। एउटा चाहिँ फ्रिक्सनसँग रिलेटेड भयो, फ्रिक्सनलाई चाहिँ ओभरकम गर्दाखेरि चाहिँ या मुभेबल पार्ट्समा भएको फ्रिक्सनलाई चाहिँ ओभरकमिङ गर्दाखेरि चाहिँ केही पार्ट होइन अफ वर्क डन या एनर्जी चाहिँ लस्ट हुने गर्दछ। नेक्स्ट भनेको चाहिँ रहेको छ wasted in moving the parts of the machine. मैले जुन सेकेन्ड पोइन्टमै कुरा गरेँ, सुरुमा चाहिँ कुनै पनि मसिनरिजहरूलाई चाहिँ मुभ गराउँदाखेरि चाहिँ केही पर्सेन्टेज हाम्रो वर्क डन या एनर्जी सप्लाइड चाहिँ वेस्टेड हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। दुईवटा रिजन रहेको छ। यो फाइनल एक्जामिनेसन, टर्मिनल इक्जामहरूमा पनि धेरै सोध्ने क्वेसन भएको कारणले यसलाई चाहिँ एकचोटि रिपिट गरेर हेर्न सक्नुहुन्छ, ब्याकवर्ड फरवर्ड ब्याकवर्ड फरवर्ड गर्दै हेर्न सक्नुहुन्छ। नेक्स्ट स्लाइडमा जान्छौँ। Meaning of 80% efficiency of a machine भनेको छ। अब हजुरलाई कसैले भन्यो कुनै पनि मेसिन, पर्टिकुलर मेसिनको चाहिँ इफिसियन्सी 80% छ भने त्यसको मिनिङ चाहिँ के हो त भनेर सोध्यो। मानौँ 70 होला, 90% होला, 95 100% त हुन सक्दैन, मानौँ 60% भन्ला। इफिसियन्सी 60% या 80% भनेको चाहिँ के हो त त्यसको बारेमा हेरौँ है। अब यो इक्जाममा सोध्छ the machine has like 80% efficiency, what does it mean भनेर यसरी क्वेसनहरू सोध्न सक्छ। अब हजुरले यसमा बुझ्नु पर्यो। त्यसमा रहेको छ a machine has 80% efficiency means that 80% of the input work, बुझ्नु यहाँ पहिला है, 80% of the input work is converted into useful output work and remaining 20% of the input work is wasted to overcome the friction and to move the parts of the machine भनेको छ। अब यो प्याराग्राफमा दियो, के भनेको केही बुझिएन। अब यसलाई मैले एउटा डायग्राममा बुझाउँछु है हजुरलाई है। जस्तो 80% इफिसियन्सी भने के त, पहिला सुरु जहिले पनि बुझ्नु कि हजुरले लगाउने इनपुट वर्क भनेको 100% नै लाग्छ है। हामीले जुन लेट गरौँ, एज्युम गरौँ, लेट होइन, त्यो हजुरले लगाउँदाखेरि चाहिँ 100% इनपुट वर्क लगाउनुहुन्छ होइन, पुरै त्यो कन्भर्ट हुन पाउँदैन। अब 80% इफिसियन्सी छ भने हजुरको 100% इनपुट वर्कको चाहिँ 80% इनपुट वर्क चाहिँ यो चाहिँ युजफुल आउटपुट वर्कमा कन्भर्ट हुन्छ, जुन हामीलाई काम लाग्ने हुन्छ है। काम लाग्ने भनेको चाहिँ हामीले त्यसलाई युज गर्न सक्छौँ। त्यो पर्टिकुलर मेसिनमा हजुरले इनपुट वर्क लगाएको चाहिँ त्यो मेसिनले चाहिँ 80% काम गर्यो है भनेर बुझ्न सकियो है। युजफुल वर्क भनेको चाहिँ त्यसले काम गर्यो, त्यसले चाहिने काम गर्यो भनेर बुझ्न सकियो है। 80% of the input work मात्र युजफुल आउटपुट वर्कमा कन्भर्ट भयो। नेक्स्ट रहेको छ 20% of the input work. अब 80% त गइसक्यो भनेपछि रिमेनिङ कति छ त भन्दा 20% रहेको छ। अब 20%लाई हामीले केमा गयो भन्दाखेरि हजुरको वेस्टेड भयो। जुन अगाडि मैले कुरा गरेँ 20% चाहिँ हामीले लगाएको इनपुट वर्क चाहिँ to overcome the friction and to move the parts of the machineries या मेसिनलाई मुभ गराउँदाखेरि चाहिँ त्यो वेस्टेज भयो, हाम्रो वर्क डन या एनर्जी या इनपुट वर्क चाहिँ वेस्ट भयो भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँ 70% इफिसियन्सी थियो भने अब के हुन्थ्यो भने 70% of the input work चाहिँ अब युजफुल आउटपुट वर्कमा कन्भर्ट भयो भनेर बुझ्न सकिन्थ्यो। अनि रिमेनिङ 30% हुन्थ्यो र अनि 30% of the input work चाहिँ केमा कन्भर्ट भयो त भन्दाखेरि वेस्ट भयो। त्यो चाहिँ कन्भर्ट भन्दा नि वेस्ट भयो to overcome the friction and to move the parts of the machine. यो माथिकै कुरालाई मैले तल डायग्रामको फर्ममा भनेको छु, यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। यो इक्जाममा सबैभन्दा सोधिने क्वेसनको रूपमा रहेको छ, 1 मार्क्सको क्वेसनको रूपमा आउन सक्छ है। क्लास 8 र 9 को लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि आउनुहोस् difference between practical and ideal machine. अब अगाडि हामीले यत्रो कुराहरू गऱ्यौँ, अब यसमा के डिफ्रेन्स बिट्विन रहेको छ त, त्यही म अगाडिकै पोइन्टलाई यसो सिस्टमेटिक तरिकाले हजुरलाई बुझाउने कोसिस चाहिँ गर्नेछु। सुरुमा रहेको छ प्र्याक्टिकल मेसिन र आइडियल मेसिनको डिफ्रेन्स बिट्विन रहेको छ। फर्स्ट पोइन्टमा आउनुहोस्, the efficiency of a practical machine. अब प्र्याक्टिकल मेसिनको कुरा गर्दाखेरि लेस देन 100% हुन्छ। आइडियल मेसिन जुन हाम्रो रियल लाइफ प्र्याक्टिकल लाइफमा पोसिबल छैन, त्यसको इफिसियन्सी हुन्छ 100%, किनभने त्योमा हामीले फ्रिक्सनलाई पनि काउन्ट गर्दैनौँ अनि त्यो मेसिनमा पनि के छ, वेटलेस छ है, त्योमा मेसिनमा पनि वेटै छैन है भनेर त्यसरी चाहिँ हामी कन्सिडर गर्ने गर्दछौँ। सेकेन्ड पोइन्ट रहेको छ प्र्याक्टिकल मेसिनको केसमा चाहिँ output work is always less than the input work होइन, आउटपुट वर्क चाहिँ जहिले कम हुन्छ इनपुट वर्क भन्दा चाहिँ, तर आइडियल मेसिनको केसमा के हुन्छ, बराबर हुन्छ दुइटै। मैले अगाडि पनि देखाएको थिएँ, output work is always equal to input work. Okay, यो बुझ्नु पर्यो। जहिले पनि इनपुट वर्क चाहिँ के हुन्छ, धेरै हुन्छ है, याद गर्नु। इनपुट वर्कमा चेन्ज हुँदैन, चेन्ज हुने भनेको केमा हो भन्दाखेरि आउटपुट वर्कमा हो। आउटपुट वर्क कि बराबर हुन्छ कि कम हुन्छ है। धेरै विद्यार्थीहरूले लेख्दाखेरि इक्जामहरूमा मिस्टेक गर्छ है, कन्फ्युज हुन्छ, कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने हुन्छ। जहिले बुझ्नु हामीले लगाएको इनपुट वर्कमा चाहिँ केही फरकहरू आउँदैन, हामीले जति लगाउँछौँ त्यो त 100% नै गइहाल्यो, तर अब त मेसिनले कति काम गर्छ त, मेसिनले काम गर्ने भनेकै आउटपुट वर्क हो। अब त मेसिन पर्टिकुलर मेसिनले कति काम गर्छ त्योसँग रिलेट हुने भयो कि है। अब यो कुरा रहेको छ। थर्ड पोइन्टमा आउनुहोस्, in practical machine MA is less than VR। अब यो बुझ्नु पऱ्यो, एमए चाहिँ जहिले पनि कम हुन्छ, लेस देन भिआर हुन्छ भने in an ideal machine MA is equal to the VR भनेको छ है। अब एमए चाहिँ बराबर हुन्छ, त्यही भएर हामीले चाहिँ मेसिनरिजहरूको इफिसियन्सीहरू निकाल्दाखेरि चाहिँ 100% हुने गर्दछ। यसको बेसिक कन्सेप्टको बारेमा पनि जान्नेछौँ। सिम्पल मेसिनमा आज हामी mechanical advantage, velocity ratio, efficiency कसरी निकाल्ने र अरू पनि धेरै न्युमेरिकल प्रब्लमको बारेमा चाहिँ जान्नेछौँ। सुरुमा मैले चाहिँ केही फर्मुलाहरू ल्याएको छु, फर्मुलालाई बुझाउने कोसिस गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ सुरुदेखि नै। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि आउनु, सुरुमा हामी कुन कुन फर्मुलाहरू चाहिँ युज गर्छौँ त, यो अब पछाडि हामीले धेरै न्युमेरिकल प्रब्लमकोहरूको बारेमा जान्न गइरहेका छौँ होइन। अब कुन कुन फर्मुलाहरू युज गर्छौँ त्यसको मैले सामान्य नोट्स जस्तो बनाइदिएको छु। अब सिम्पल मेसिनमा क्लास 8 र 9लाई चाहिने योभन्दा धेरै फर्मुला पनि चाहिँदैन, यति जान्नुभयो भने इनफ हुन्छ। अब सुरुमा आउनुहोस्, हजुरलाई मेकानिकल एडभान्टेज या हामीले सर्टमा चाहिँ एमए भन्छौँ त्यसको बारेमा चाहिँ थाहा हुनुपर्छ। Load by effort L by E छ होइन। कुनै पनि सिम्पल मेसिनमा कति लोड या कति इफोर्ट एप्लाई भइरहेको छ त होइन, त्यसलाई चाहिँ रेसियोको रूपमा निकाल्नुभयो भने हजुरले मेकानिकल एडभान्टेज पाउनुहुनेछ। मेकानिकल एडभान्टेजको चाहिँ युनिट हुँदैन, किनभने लोड पनि न्युटनमै मेजर गरिन्छ, इफोर्ट पनि न्युटनमै मेजर गर्ने भएको कारणले गर्दा दुइटै क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भइसकेपछि हामीले युनिटहरू केही पनि पाउँदैनौँ, त्यही भएर एमए हेज नो युनिट भनेर पनि भन्ने गर्दछ। त्यसपछिको पोइन्ट रहेको छ भेलोसिटी रेसियो, जसलाई हामी सर्टमा चाहिँ भिआर भन्ने गर्दछौँ। यसको फर्मुला रहेको छ effort distance by load distance रहेको छ। हामीले इफोर्ट डिस्टेन्सलाई सर्टमा लेख्दा इडी पनि लेख्न सक्छौँ, लोड डिस्टेन्सलाई सर्टमा लेख्दाखेरि एलडी पनि लेख्न सक्छौँ। अब दुइटालाई डिभाइड गर्दाखेरि फेरि पनि हामीले युनिट पाउँदैनौँ, किनभने दुइटै डिस्टेन्स भएको कारणले गर्दाखेरि युनिट चाहिँ क्यान्सल आउट हुन्छ, मिटर सेन्टिमिटरमा जुनमा राखे पनि, त्यही भएर भिआरको पनि कुनै पनि युनिट हुने गर्दैन। त्यसपछि रहेको छ इफिसियन्सी। इफिसियन्सीलाई हामीले डिनोट गर्दाखेरि सिम्बल इटाले डिनोट गर्छौँ, यो साइडमा हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो फर्मुलाको रूपमा रहेको छ, क्लास 7मा पनि सायद पढ्नु भएको होला। Ratio of output work to input work yeah percentage ratio of output to work to input work भयो भन्यौँ भने त्यसलाई चाहिँ हामी इफिसियन्सी भन्छौँ। यसको पनि कुनै पनि किसिमको युनिट हुँदैन, पर्सेन्टेजलाई हामी युनिटको रूपमा काउन्ट गर्दैनौँ। अब इफिसियन्सीलाई लेख्दाखेरि हामीले जहिले पनि पर्सेन्टेजमा लेख्छौँ। अब यसको पनि कुनै पनि त्यस्तो खाले युनिटहरू हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को फर्मुला रहेको छ, इफिसियन्सीकै रहेको छ, MA by VR into 100% रहेको छ। अब यो एमएको पनि युनिट हुँदैन, भिआरको पनि युनिट हुँदैन होइन, दुइटैको युनिट नभएपछि इफिसियन्सीको पनि युनिट हुँदैन। यो फर्मुला राख्दाखेरि पनि हामीले कुनै पनि किसिमको त्यस्तो खाले युनिटहरू पाउन सक्दैनौँ। यो दुईवटा फर्मुला चाहिँ इफिसियन्सीको चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसपछिको पोइन्ट रहेको छ इनपुट वर्कको, यो पनि कहिलेकाहीँ सोधिन सक्छ। इनपुट वर्कको फर्मुला हुन्छ इफोर्ट इन्टु इफोर्ट आर्म या इफोर्ट डिस्टेन्स पनि भन्न सक्छ। इनपुट वर्कको चाहिँ फेरि युनिट चाहिँ हुने गर्दछ। इनपुट वर्कको युनिट रहेको छ, इफोर्टको चाहिँ न्युटनमा मेजर गरिन्छ, इफोर्टलाई चाहिँ, इफोर्ट आर्मलाई चाहिँ मिटरमा मेजर गरिन्छ एसआई युनिटको रूपमा। त्यही भएर इनपुट वर्कको फर्मुला हुन्छ न्युटन मिटर भनेर हुन्छ। त्यसपछि रहेको छ आउटपुट वर्क। आउटपुट वर्कको फर्मुला रहेको छ लोड इन्टु लोड आर्म या लोड आर्मलाई हामी लोड डिस्टेन्स पनि भनिन्छ। लोड भनेको चाहिँ न्युटनमा मेजर गरिन्छ, लोड आर्म भनेको चाहिँ मिटरमा मेजर गरिन्छ। त्यो भनेपछि हजुरको इनपुट वर्क र आउटपुट वर्कको एउटै युनिट रहेको हुन्छ, त्यो भनेको चाहिँ न्युटन मिटर रहेको हुन्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। यतिसम्म त बुझ्नुभयो होला सायद सबैले है। यो फर्मुलाहरूलाई चाहिँ याद गर्नु होला, मेमोराइज गर्नु होला, यो सधैँ काम लाग्ने फर्मुलाहरू रहेको छ। त्यसपछि अरू फर्मुलाहरू हेरौँ। अब हामीलाई लिभरसँग रिलेटेड क्वेसनहरू सोध्छ। अब त्यसमा चाहिँ हामीले प्रिन्सिपल अफ लिभरलाई चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। अब प्रिन्सिपल अफ लिभरलाई युज गर्दा यसरी लेख्न सक्नुहुन्छ, for an ideal lever principle of lever भनेको चाहिँ input work equal to output work हुन्छ। अब effort into effort distance equal to load into load distance, मैले अगाडि पनि भने इनपुट वर्कको फर्मुला हुन्छ effort into effort distance, output वर्कको हुन्छ लोड इन्टु लोड डिस्टेन्स। अब यो फर्मुलामा हजुरलाई कसरी आउँछ त होइन, यो फर्मुला युज गरेर हजुरले के कुरा पत्ता लगाउनु पर्ने हुन्छ भन्दाखेरि अब कहिले इफोर्ट हुनसक्छ, कहिले इफोर्ट डिस्टेन्स हुनसक्छ, कहिले लोड हुनसक्छ, कहिले लोड डिस्टेन्स हुनसक्छ। अब यो फर्मुला युज गरेर हजुरले चाहिँ लिभरसँग रिलेटेड क्वेसन गर्न सक्नुहुन्छ। अब यो यस्तो खाले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि चाहिँ सुरुमा यो लेख्न चाहिँ नभुल्नु होला, फर एन आइडियल लिभर या फर ब्यालेन्स कन्डिसन पनि भन्न सक्छ। For balance condition of lever पनि हजुरले राख्न सक्नुहुन्छ या लेख्न सक्नुहुन्छ।
यो लेख्नु भएन भने फेरि पोइन्टहरू काटिने सक्ने। यसपछि चाहिँ हामी न्युमेरिकल प्रोब्लमको इक्जाम्पलहरूलाई हेरेर गर्नेछौँ। मैले केही न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्दैको छु, त्यसको पुरै सोल्युसनहरू हजुर चाहिँ पाउन सक्नुहुन्छ यसपछिको भिडियोहरूमा चाहिँ। सुरुमा न्युमेरिकल प्रोब्लम रहेको छ, 1 नम्बरको रहेको छ। सुरुमा म क्वेसन रिडिङ गर्छु। A load of 1000 Newton can be lifted by applying an effort of 250 Newton. If the load arm 25 centimeter, calculate the effort arm भनेको छ। अब हामीले यसलाई चाहिँ थोरै पिक्चरलाई लिएर बुझौँ। अब पिक्चर हजुरले देख्न सक्नुहुन्छ के के कुराहरू दिएको छ त हैन, क्वेसनमा मेन्सन भएको कारणले गर्दाखेरि सोलुसन गिभनको रूपमा रहेको छ। हामीलाई लोडको रूपमा चाहिँ 1000 न्युटन दिएको छ, सुरुमै भनेको छ a load of 1000 newton. त्यसपछि इफोर्टको कुरा गर्दाखेरि 250 न्युटन इफोर्ट चाहिँ लागेको भनेर हामीलाई सुरुमै भनेको छ। अब यहाँनिर इफोर्ट डिस्टेन्स चाहिँ हामीले लाउनु पर्ने छ है। इफोर्ट आर्म या इफोर्ट डिस्टेन्स चाहिँ पत्ता लगाउनु पर्ने छ भने इफोर्ट आर्म चाहिँ हामीलाई 25 सेन्टिमिटर दिएको छ है। अब यहाँ चाहिँ हजुरले प्रिन्सिपल अफ लिभर भन्ने चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ। Input work equal to output work. अब इनपुट वर्क भनेको चाहिँ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स रहेको छ। आउटपुट वर्क भनेपछि लोड इन्टु लोड डिस्टेन्स रहेको छ। यहाँसम्म बुझ्नुभएको होला। अब यहाँनिर हजुरले चाहिँ माथि दिएको भ्यालुहरूलाई चाहिँ पुट गर्न सक्नुहुन्छ। अब इडी भन्ने बित्तिकै इफोर्ट आर्म या इफोर्ट डिस्टेन्सको रूपमा रहेको छ। अब यसरी चाहिँ हजुरले इफोर्ट डिस्टेन्स चाहिँ पत्ता लगाउन सक्नुहुन्छ इजिली चाहिँ है। सजिलो रहेको छ, एकदमै सजिलो। प्रिन्सिपल अफ लिभर भनेर चाहिँ यो अगाडिको कुराहरूलाई चाहिँ मेन्सन गर्न चाहिँ नभुल्नु होला है। 100 सेन्टिमिटर भनेर हजुरको युनिट आउने गर्दछ। अब यो यसलाई चेन्ज गरे पनि हुन्छ, नगरे पनि केही फरक पर्दैन। अब यो लोड आर्म चाहिँ सेन्टिमिटरमै भएको कारणले अब जुन इफोर्ट डिस्टेन्स निकाल्दाखेरि पनि सेन्टिमिटरमै आउने गर्दछ। त्यसपछि रहेको छ सेकेन्ड न्युमेरिकल प्रोब्लम रहेको छ। यो चाहिँ सिससँग रिलेटेड छ है। Neha and Riya are playing seesaw. Neha is sitting 60 centimeter away from the fulcrum and Riya is sitting 40 centimeter away from the fulcrum. Calculate the effort that Riya should apply to lift the Neha. The weight of the Neha is 360 Newton भनेको छ। अब यो केसमा चाहिँ हजुरले एउटा, अब यहाँ दुईजना नै के भयो भन्दा एज अ इफोर्टको रूपमा चाहिँ आइरहेको छन्। यो केसमा चाहिँ हामीले एउटाको वेटलाई चाहिँ लोड, अर्कोको वेटलाई चाहिँ इफोर्ट मानेर चाहिँ गर्न सक्छौँ है। जस्तो मैले यो केसमा चाहिँ अब गिभनको रूपमा वेट अफ द नेहा भन्ने बित्तिकै मैले लोड मानेको छु। लोड भनेको चाहिँ हजुरको 360 न्युटन रहेको छ, 360 न्युटन रहेको छ। वेट अफ रिया भनेको मैले इफोर्ट मानेको छु, त्यो चाहिँ वाट भनेर राखेँ मैले। लोड आर्म भन्ने बित्तिकै यो नेहासँग रिलेटेड भयो है। लोड आर्म भन्ने बित्तिकै एलडी भन्नु, लोड डिस्टेन्स भनेको 60 सेन्टिमिटर छ। अनि इफोर्ट आर्म भनेको चाहिँ यो रियासँग कनेक्ट गरेर हेर्छौँ हामीले, 40 सेन्टिमिटर रहेको छ। पिक्चरमा पनि हजुरले हेर्न सक्नुहुन्छ। अब यो 360 न्युटन भन्ने बित्तिकै वेट अफ नेहाको रूपमा राखेको छौँ हामीले, लोड रूपमा मानेको छौँ। एउटालाई लोड मान्नुभयो भने अर्कोलाई इफोर्ट मान्न सक्नुहुन्छ। त्यही अनुसारै हजुरले लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स चाहिँ राख्न सक्नुहुन्छ। फर्मुला भनेको त्यही नै रहेको छ, प्रिन्सिपल अफ लिभर नै लाउनुपर्छ हामीले। फर एन आइडियल लिभर, यसरी ब्राकेटमा प्रिन्सिपल अफ लिभर भनिदिनु, input work equal to output work. अब फर्मुला राखिदिनु, effort into effort distance equal to load into load distance. हामीलाई इफोर्ट निकाल्न पर्ने छ। इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेको 40 दिएकै छ माथि नै, लोड भनेको 360 छ, लोड डिस्टेन्स भनेको 60 रहेको छ। यसरी चाहिँ हजुरले इफोर्ट निकाल्न सक्नुहुन्छ 540 न्युटन। अब हामीले माथि इफोर्ट भनेर कसलाई लेट गरेको छौँ त भन्दाखेरि वेट अफ रिया। अब यहाँनिर calculate the effort that Riya should apply to lift the Neha भनेको छ। नेहालाई उठाउँदाखेरि कति इफोर्ट चाहिँ लगाउनु पर्छ त भन्दाखेरि यही 540 न्युटन चाहिँ रियाले लगाउनु पर्यो है। Therefore effort that Riya should apply to lift the Neha is 540 newton भनेर चाहिँ हाम्रो एन्सर चाहिँ आउँछ यसरी चाहिँ है। यहाँसम्म बुझ्नुभयो होला। अब यदि यसरी चाहिँ दुईवटा पर्सनको चाहिँ सिसको रूपमा इक्जाम्पल आएको छ भने हजुरले चाहिँ एउटालाई लोड अर्कोलाई इफोर्ट मानेर त्यही अनुसार चाहिँ लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स चाहिँ राख्न सक्नुहुन्छ। 3 नम्बरको रहेको छ, थर्ड नम्बर पनि सेम सेम न्युमेरिकल प्रब्लम रहेको छ। An effort of 20 newton is applied to lift a load. If the load arm and effort arm are 15 centimeter and 60 centimeter respectively, calculate the load भनेको छ। मैले यसलाई पिक्चरमा देखाएको छु, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ इफोर्ट कति रहेको छ, 20 न्युटन। लोड भनेको हामीले पत्ता लगाउनै पर्ने छ। लोड डिस्टेन्स भनेको 15 सेन्टिमिटर रहेको छ भने इफोर्ट डिस्टेन्स 60 सेन्टिमिटर रहेको छ। गिभन भनेर लेखिदिनु। लोड इक्वल टु what भइहाल्यो, effort equal to 20 newton, load arm equal to 15 centimeter रहेको छ, इफोर्ट आर्म भनेको 60 सेन्टिमिटर रहेको छ। अब यसपछि हामी सोल्युसनमै जान्छौँ। यसमा पनि हामी प्रिन्सिपल अफ लिभर नै लगाउँछौँ। For an ideal lever input work equal to output work हुने गर्दछ।
इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेको इनपुट वर्ककै फर्मुलाको रूपमा रह्यो। आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स रहेको छ। अब हामीले लोड पत्ता लगाउनु पर्ने भएको कारणले अरू भ्यालु चाहिँ हजुरले इफोर्टको सट्टामा 20 राख्न सक्नुभयो। इफोर्ट डिस्टेन्सको भ्यालु भनेको 60 दिएको छ क्वेसनले, लोड डिस्टेन्स भनेको 15 रहेको छ। यसरी चाहिँ लोडको भ्यालु चाहिँ हजुरले इजिली पत्ता लगाउन सक्नुहुन्छ है। यहाँसम्म हामीले लिभरको प्रिन्सिपल होइन युज गरेर हामीले चाहिँ न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गऱ्यौँ भनेर हजुरले बुझ्नु पर्यो है। अब यसपछिको रहेको छ पोइन्ट नम्बर 4 मा रहेको छ, यो पनि सेम सेम नै रहेको छ। स्टडी द गिभन फिगर। कहिलेकाहीँ यसरी फिगरहरू देखाएर पनि फाइनल इक्जामहरूमा क्वेसनहरू आउन सक्छ। हामीले लोड डिस्टेन्स निकाल्न भनेको छ है। पहिला सुरु गिभन लेख्नु, लोड भनेको के दिएको छ हामीलाई 650 न्युटन दिएको छ, इफोर्ट भनेको 325 न्युटन दिएको छ, इफोर्ट डिस्टेन्स या इडी भनेको चाहिँ 40 सेन्टिमिटर रहेको छ। हामीले लोड डिस्टेन्स चाहिँ निकाल्नु पर्ने छ है। अब यहाँ पनि हामीले चाहिँ प्रिन्सिपल अफ लिभर नै युज गर्ने गर्दछौँ। For an ideal lever principle of lever भनेको input work equal to output work रहेको छ। Effort into effort distance equal to load into load distance भइहाल्यो। अब यो भ्यालु राखिदिनु, इफोर्ट भनेको 325 इन्टु इफोर्ट डिस्टेन्स भनेको 40 रहेको छ, इक्वल टु लोड भनेको 650 रहेको छ, इन्टु लोड डिस्टेन्स भनेको त्यसलाई एलडी मानिदिनु सर्टमा चाहिँ। अनि लोड डिस्टेन्स चाहिँ हामीले सल्भ गर्दाखेरि 20 सेन्टिमिटर चाहिँ आउने गर्दछ। यसरी हामीले चाहिँ फोर्थ नम्बरको न्युमेरिकललाई पनि सल्भ गर्न सक्छौँ। यो इक्जाममा चाहिँ धेरै जसो सोध्ने क्वेसनको रूपमा चाहिँ रहेको छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् न्युमेरिकल प्रब्लम 5 रहेको छ होइन। यो पनि हाम्रो फिगरलाई नै हेरेर चाहिँ हामीले भ्यालुहरू पत्ता लगाउनु पर्ने छ। Study the given figure and calculate MA, mechanical advantage निकाल्न पर्ने छ, भेलोसिटी रेसियो या भिआर निकाल्न पर्ने छ, and eta of the lever भनेको चाहिँ इटा भन्ने बित्तिकै इफिसियन्सी निकाल्न पर्ने छ। गिभन भनेर लेख्नु, गिभन भनेको लोड भनेको 600 न्युटन छ, यहाँनिर हेर्न सक्नुहुन्छ 600 न्युटन रहेको छ। इफोर्ट भनेको 200 न्युटन छ। यस्तो एरोले चाहिँ जहिले पनि इफोर्ट पार्टलाई चाहिँ डिनोट गर्ने गर्दछ, 200 न्युटन रहेको छ। तर अब इफोर्ट डिस्टेन्स चाहिँ निकाल्न हजुरलाई यहाँ चाहिँ थोरै गाह्रो हुनसक्छ। इफोर्ट डिस्टेन्स भनेको चाहिँ the distance between the fulcrum and the point where the effort is एप्लाइडलाई नै हामी चाहिँ इफोर्ट डिस्टेन्स भन्ने गर्दछौँ। अब यो केसमा चाहिँ हजुरले फल्क्रमको पोइन्ट हेर्नुभयो भने यो फल्क्रमको पोइन्ट भयो, यो भनेको इफोर्ट पोइन्ट रह्यो है। जोड्दाखेरि 20 सेन्टिमिटर प्लस 60 सेन्टिमिटर गर्दाखेरि चाहिँ हजुरको एन्सर आउनेछ 80 सेन्टिमिटर है। यो यसमा कन्फ्युजन नहुनु होला है। कहिलेकाहीँ स्टुडेन्टहरूले चाहिँ 60 सेन्टिमिटरलाई नै एज ए इफोर्ट डिस्टेन्सको रूपमा राख्न सक्छ। लोड डिस्टेन्स भनेको 20 सेन्टिमिटर रहेको छ। लोड डिस्टेन्स भनेको चाहिँ डिस्टेन्स बिट्विन लोड एन्ड फल्क्रमको रूपमा रहेको छ। अब हामी सिधै फर्मुलातिर जाउँ। सुरुमा यामे निकाल्छौँ हामी, लोड बाई इफोर्ट रहेको छ। अब लोड भनेको 600 रहेको छ, 600 newton by 200 newton रहेको छ। न्युटन न्युटन क्यान्सल आउट हुन्छ, हजुरको आउँछ एन्सर 3 आउँछ यामेको। भिआरको फर्मुला रहेको छ इडी बाई एलडी। अब इडीको भ्यालु रहेको छ 80 centimeter divide by 20 centimeter, cut गर्दाखेरि चाहिँ 4 भ्यालु आउने गर्दछ। यसरी निकाल्न सक्नुहुन्छ। इफिसियन्सी या इटाको भ्यालु चाहिँ MA by VR into 100% भन्ने फर्मुला लगाइदिनु। यामेको भ्यालु कति रहेको छ हेर्नु त, माथि 3 रहेको छ, भिआरको 4 रहेको छ। यसरी चाहिँ हामीले 75% एज अ इफिसियन्सी चाहिँ निकाल्न सक्छौँ। अब यो न्युमेरिकल प्रब्लममा हजुरले फोकस गर्नुपर्ने भनेको चाहिँ इफोर्ट डिस्टेन्समा रहेको छ है, यो बुझ्नु होला। न्युमेरिकल प्रब्लम 6 मा आउनु। अब यसमा हामी सुरुमा क्वेसनतिर जाउँ। An effort of 4 newton is applied to lift a load of 20 newton. If the effort arm is 5 meter, calculate the following भनेको छ। हामीलाई चाहिँ लोड आर्म पत्ता लगाउन भनेको छ, इनपुट वर्क र आउटपुट वर्क भनेको छ है। अलिक फरक खाले क्वेसन रहेको छ। इफोर्ट भनेर कति दिएको छ, 4 न्युटन दिएको छ। लोड भनेको कति छ, 20 न्युटन छ। इफोर्ट आर्म भनेको 5 मिटर छ भने हामीलाई यहाँ लोड आर्म पनि दिएको छैन होइन। लोड आर्म या लोड डिस्टेन्स जे भने पनि एउटै कुरो नै हो। अब हामी सोलुसनतिर जाउँ। पहिला गिभन के के दिएको छ, लोड दिएकै छ, मैले भनिहालेँ 20 न्युटन, इफोर्ट 4 न्युटन दिएको छ। इफोर्ट आर्म या इफोर्ट डिस्टेन्स इडी पनि भन्न सक्नुहुन्छ, 5 मिटर रहेको छ। अब सुरुमा हामी लोड आर्म निकाल्छौँ, त्यसपछि इनपुट वर्क निकाल्छौँ अनि आउटपुट वर्क निकाल्ने छौँ। त्यसपछि आउनु, अब यसमा हामी चाहिँ लोड आर्म निकाल्दाखेरि प्रिन्सिपल अफ लिभर नै युज गर्छौँ। For an ideal lever, principle of lever भन्ने बित्तिकै input work equal to output work रहेको छ, effort into effort arm equal to load into load arm रहेको छ, मैले अगाडि पनि देखाएको थिएँ। अब इफोर्ट भनेको हेर्नु यतातिर कति दिएको छ, 4 दिएको छ, मैले लेखेँ, इन्टु इफोर्ट आर्म भनेको चाहिँ कति छ भन्दा 5 दिएको छ, लोड भनेको 20 दिएको छ, लोड आर्म भनेको हामीले पत्ता लगाउनु पऱ्यो, मैले त्यसलाई एलडी माने। लोड आर्म भनेको चाहिँ हजुरले यसलाई सल्भ गर्नुभयो भने 1 मिटर इजिली पाउनुहुनेछ। त्यसपछि हामी इनपुट वर्कतिर जान्छौँ। इनपुट वर्कको फर्मुला रहेको छ इफोर्ट इन्टु इफोर्ट आर्म रहेको छ। अब यसलाई इफोर्ट भनेको त हामीलाई दिएकै छ 4, इफोर्ट आर्म भनेको चाहिँ 5 दिएको छ, माथि हेर्न सक्नुहुन्छ 5 दिएको छ, मल्टिप्लाई गर्नु 20 आउँछ। यसमा चाहिँ युनिटलाई चाहिँ अलिक ध्यान दिनु होला, न्युटन मिटर रहेको छ। न्युटन मिटर भन्नाले इफोर्ट चाहिँ न्युटनमा मेजर हुन्छ, इफोर्ट आर्म चाहिँ मिटरमा हुन्छ, दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ न्युटन मिटर चाहिँ आउने गर्दछ। त्यसपछि रहेको छ आउटपुट वर्क। आउटपुट वर्क भएको फर्मुला रहेको छ load into load arm। Load भन्ने बित्तिकै 20 न्युटन दिएको छ, लोड आर्म भनेको हामीले भर्खरै निकालेको थियो 1 मिटर रहेको थियो, 1 राखिदिनु अनि 20 न्युटन मिटर चाहिँ आउँछ, 20 1 जा 20 न्युटन मिटर भनेको आउटपुट वर्कको पनि युनिट चाहिँ न्युटन मिटर नै हुनेछ। प्रब्लम सेभेनमा आउनु। न्युमेरिकल प्रब्लम सेभेनमा चाहिँ म पहिला क्वेसन रिड गर्छु। A load of 900 newton is lifted by a machine applying 300 newton effort भनेको छ। हामीले सुरुमै इफोर्ट दिएको छ 300 न्युटन, लोड भनेको चाहिँ 900 न्युटन दिएको छ। If the effort distance and the load distance are 80 centimeter and 20 centimeter respectively भनेको छ। भनेपछि हामीलाई चाहिँ इफोर्ट डिस्टेन्स 80 सेन्टिमिटर दिएको छ, लोड डिस्टेन्स भनेको 20 सेन्टिमिटर दिएको छ। अब calculate the mechanical advantage, velocity ratio and efficiency of the machine भनेको छ। हामीलाई तिनवटै कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ। सुरुमा हामी गिभनबाट स्टार्ट गर्छौँ। लोड भन्ने बित्तिकै 900 न्युटन दिएको छ, इफोर्ट भन्ने बित्तिकै 300 न्युटन दिएको छ, इफोर्ट डिस्टेन्स 80 सेन्टिमिटर रहेको छ, लोड डिस्टेन्स भन्ने बित्तिकै 20 सेन्टिमिटर रहेको छ। सिधै फर्मुला लगाइदिनु, एमएको एल बाई ई छ, load by effort 900 newton by 300 newton रहेको छ। यसको हामीले कट गर्दाखेरि चाहिँ भ्यालु आउँछ 3। त्यसपछि रहेको छ velocity ratio, effort distance by load distance रहेको छ, 80 centimeter by 20 centimeter, cut गर्दाखेरि 4 एन्सर आउँछ। इफिसियन्सी भन्ने बित्तिकै इटा रहेको छ, MA by VR into 100% रहेको छ। भ्यालु राखिदिनु, एमए भनेको हाम्रो 3 रहेको छ, भेलोसिटी रेसियो भनेको 4 रहेको छ, इन्टु 100% गर्दाखेरि चाहिँ हजुरको एन्सर आउँछ 75%।